मुलुक युवामय भयो, अब रोक्न सकिँदैन।
हजुर।
किनभने नेपालको इतिहासमा माता जानकीलाई दर्शन गरेर, भगवान रामलाई दर्शन गरेर जुन दिन वरिष्ठ उपाध्यक्ष, रासोपाका वरिष्ठ उपाध्यक्ष अध्यक्षको अनुमति लिएर अध्यक्षले चाहिँ मुलुकको प्रधानमन्त्री उहाँ नै हो भनेर तोकिदिएर त्यहाँ बोल्नुभयो र त्यहाँको उपस्थिति मिथिलाको इतिहासमा त्रेता युगमा भगवान रामको पालामा के थियो थाहा भएन, त्यसपछि त्यतिको धेरै मान्छे देखिएको थिएन।
हजुर। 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 हजुर।
त्यो उहाँको पहिलो स्पिचमा त्यति नै मान्छे त लाहानमा रहेछन्, त्यति नै मान्छे। त्यसपछि उहाँ पुग्नु थियो झापा 5 आफ्नो चुनावी क्षेत्रमा, चुनाव त्यो मनोनयन गर्नुपर्ने थियो चुनावको लागि।
हजुर।
मनोनयन गर्ने दिनमा त्यो झापा क्षेत्र 5 मा यति धेरै मान्छे थिए कि त्यही क्षेत्रका मान्छेले भने कुनै पनि चुनावी सभाहरूमा पनि पहिला यति मान्छे नै थिएनन् भन्ने कुरो आयो।
हजुर।
किनभने त्यहाँ क्षेत्र नम्बर 1 का मात्रै मान्छे थिएनन्, सम्पूर्ण पूर्वाञ्चल झापा जिल्ला नै उल्टेको थियो रविलाई हेर्न र नयाँ मान्छेलाई जिताउन। त्यसपछि बालेनलाई हेर्न, प्रधानमन्त्री बनाउन, हेर्न मात्रै होइन।
बालेनलाई हेर्न? सानो सानो करेक्सन मैले गरिहालेँ सरलाई।
हजुर,
वरिष्ठ उपाध्यक्ष भन्नुभयो बालेन शाहलाई, वरिष्ठ नेता चाहिँ
वरिष्ठ नेता के अब भर्खर भर्खर त्यो टाइटल
यसले बिग म्याटर त पक्कै पनि नगर्ला यद्यपि। हजुर
नगर्ला, उहाँ जे वरिष्ठ पोजिसन दिएको छ, वरिष्ठ नेता मानिएको छ।
हजुर हजुर हजुर
अर्को कुरो, प्रधानमन्त्रीको रूपमा त स्वयं पार्टीको अध्यक्ष पनि त उठ्न सक्नुहुन्थ्यो, तर म उठ्दिनँ।
मजाले। हजुर।
तराईको छोरो तराईबाट प्रधानमन्त्री बन्नुपर्छ र पढे लेखेको स्ट्रक्चरल इन्जिनियर बन्नुपर्छ मुलुकको प्रधानमन्त्री, जसले थुप्रो अवरोधका बीचमा पनि काठमाडौँको मुहार फेर्न सक्यो, उसलाई कुर्सीमा राख्नुपर्छ, नेपालको मुहार फेरिन्छ भनेर सोच्ने त्यो पार्टीलाई व्यक्तिगत रूपबाट म धन्यवाद दिन्छु। त्यहाँका सबै मान्छे, घरका बच्चादेखि बुढा बुढी सबै, त्यो घरका सबै नै मान्छे गएर सत्कार गरे, सम्मान गरे, खादा लगाइदिए, माला लगाइदिए, होइन?
हजुर।
हेर्न मात्रै पायो, मैले बालेन शाह देखेँ भनेर मान्छेहरू नाच्न लागे क्या। जताततै नेपालमा मात्रै होला भनेको त कहाँ, विदेशतिर सबैतिर, युकेतिर, अमेरिका, अस्ट्रेलियातिर, जापानतिर, इजरायलतिर, संसारभरिका युवाहरू किन रमाएका भन्दा उनीहरूले होप देखे, बल्ल नेपालमा युवा जागे। अब यो जागेको जुन जागरण छ नि युवामा, यो विश्वचकित पर्यो। एकैचोटि देशभरिका युवा जागे अनि दलहरूको सातो पुत्लो उड्यो। अनि कुनै पनि दलको अहिले नाम आउँदैन, दलको नेताहरू पनि हराए, दलहरू पनि हराए, खालि बालेन मात्रै आउँछ। त्यसो भएको हुनाले म मेरा युवाहरूप्रति, नयाँ जेनेरेसनप्रति धेरै होपफुल छु। 35 वर्षसम्म उहाँहरूले आफ्नो शासनकाल देखाउनु भयो, रजगज गरे के हो सम्पूर्ण नेपालीले देखे।
रजगज गरेकै हो।
कसैका घरमा 13 अरबसम्म रुपियाँ बले, कसैले ती कम्बोडियामा पैसा थुपार्न भ्याए र आलिसान महलहरू खडा गर्न भ्याए, तिनै गरिब नेपाली जनताको खुन पसिना चुसेर ती दलहरूले अब फेरि उठ्नु भनेको आफ्नो खुट्टामा बन्चरो आफैले हान्नु बराबर हो।
बनाइरहेछ। हजुर।
त्यो दल त हराइसके।
हजुर।
विश्लेषण हेर्दै जानु, फेरि डाक्टर रामप्रसाद उप्रेती पहिलोचोटि आएको लक्षणको मान्छे छु, बोलेको पुग्छ।
मैले how you can that much confident भनेर मैले भने।
हो म किन त्यति कन्फिडेन्स मलाई आयो भने पूर्वदेखि पश्चिमसम्म यति धेरै मान्छे जराक जुरुक बल्ल मान्छे आयो, बल्ल मान्छे आयो भनेर किन रमाए?
हजुर।
बाहिरका सबै युवाहरूले आफ्नो घरमा आमा बुवालाई फोन गरेर मिस्टेक गर्नु होला नि, फेरि पहिला रुखलाई हानेको अहिले पनि हान्छु, पहिला सूर्यलाई हानेको अहिले पनि हान्छु, पहिला फलानु पार्टीलाई उसकोलाई हानेको फेरि त्यसैलाई हान्छु, हँसिया हतौडा अहिले फेरि हान्छु भन्ने गल्ती गर्नुभयो भने 80 लाख त उनीहरूले बेचे बेचे, घरमा कोही भाइ बहिनी रहने छैनन्।
हानेन।
त्यसकारण हामीलाई घर फर्किन मन छ, हामी घर त्यो बेलामा फर्किन सक्छौँ। तपाईँहरूले मुलुक बनाउने भ्रष्टाचार नगर्ने, विकास निर्माण जान्ने, युवालाई जिताइदिनु न, युवालाई हामीलाई घर आउन मन लाग्यो, आमा बुवाको खुट्टा ढोग्न मन लाग्यो, स्वास्नी छोराछोरीलाई काखमा खेलाउन मन लाग्यो। विदेशको यो गर्मीमा हामी बेल्चा चलाउनु पर्छ, हामीलाई बिक्री गरे भिजिट भिसामा पुराना दलहरूले, खबरदार यो चोटि गल्ती नगर्नु भनेर जब विदेशबाट फोन आएको थाहा पाएँ, जब गाउँघरमा बुझ्दाखेरि कसलाई भोट हाल्नु हुन्छ भनेर मैले त सिधै मेरो घरबाट मैले आमालाई नै सोधेँ। सधैँभरि सूर्यलाई भोट हाल्ने मान्छे हो, सोधेको बाबु योचोटि म योचोटि चाहिँ सूर्यलाई हाल्दिनँ, योचोटि घन्टीलाई हालेँ, ल विश्वास लाग्दैन भने घन्टी सुन भनेर यति ठुलो घन्टी छ घरमा मन्दिरमा, 5 मिनटसम्म घन्टी बजाइदिनु भयो।
म त्यहाँ आउँछु, त्यहाँ आउँछु।
त्यो घन्टी बजाएको आवाज तल चैतुबाडीमा पुगेछ। चैतुबाडीका मान्छेले पनि छानामा उठेर घन्टी बजाए, त्यो घन्टीको आवाज सुनेर बाह्रदशी घर घरबाट घन्टी छ अहिले। हुँदा हुँदा मेरो श्रीमतीले छानामा गएर घन्टी मलाई देखाइ देखाइ, त्यो मैले अरू पार्टी खोजिस् खोजे भन्तिस्, कुनै पार्टीलाई हालिँदैन। अब अहिले हामी घन्टीलाई हाल्छौँ। किन हाल्छौँ भने घन्टीको आवाज सुन्नु राम्रो। पाथिभरा देवीमा जसले घन्टी बजायो त्यसले चुनाव जितो। यस्ता कुरा छन् क्या यहाँनिर।
हजुर।
माता जानकीको आशीर्वाद पाइसक्नुभयो, पाथिभरा देवीको र बढी मालिका हुँदै देवी देवताको आशिष पनि पाइसक्नुभयो।
पाथिभरा
त्यो त्यस्तै गरेर हाम्रा सबै आमा बुवा दाजुभाइ दिदीबहिनीको आशिष पनि पाउनुभयो र यिनै दल विशेषले बिक्री गरेका हाम्रा प्यारा भाइ बहिनीहरू जसले यो मुलुकलाई एकदमै राम्रो बनाउन सक्थे, बेस्ट मसल्सहरू अर्काका मुलुकमा बस्दैछन् र महिनै पछि रातो बाकसमा फर्किँदैछन्।
हो
त्यहाँ ती बाहिर गएका खुन र आँसु बगाउने मेरा प्यारा युवा पुस्ताहरूको पनि आशिष लाग्यो क्या र नेपाल परिवर्तन हुँदैछ।
हुँदैछ। अब हजुरले यो कुरा गर्दै गर्दाखेरि र म यो कुर्सीमा बसेर यहाँलाई प्रश्न गर्दै गर्दाखेरि अलिकति बायस भएको जस्तो त पक्कै देखिएला।
हजुर हजुर
यद्यपि मैले यो प्रश्न गर्नुपर्छ जस्तो किन लाग्यो भने यहाँको पनि पूर्व पृष्ठभूमि हेर्ने हो भने सूर्यमै छाप हो क्यारे जस्तो मलाई जहाँसम्म लाग्छ।
हजुर। ओ ओ म जन्मिँदाखेरि मैले हजुरबुवा चिन्नुभन्दा पहिला कार्ल मार्क्स चिनेको, किनभने मेरो घरमा Karl Marx, Engels, Lenin, Mao, Stalin यस्तै सबै, होचिमिन यस्तै, चे गुएभारा किताब त्यस्तै, माहौल त्यस्तै, झापा मुभमेन्ट सुरु हुन आँट्या थियो, घरभरि मान्छे यस्तै यस्तै वातावरणमा हुर्केको थिएँ।
एमा फोटाहरू
जीवनका सबैभन्दा मेरा महत्त्वपूर्ण समयहरू जुन बेला म एमबिबिएस पढ्दै थिएँ, कुनै पार्टी विशेषको सङ्गठक पनि भएर सङ्गठन पनि बनाउँदै थिएँ। के को आसमा भनेर सोध्नु न, यिनीहरूले चाहिँ समानताको कुरा ल्याए, भ्रष्टाचार विरोधी कुरा ल्याए, मुलुक बनाउने कुरा ल्याए, निमुखाहरूको कुरा उठाए, देश बनाउने कुरा ल्याए भनेर मैले मन पराएर उहाँहरूलाई मैले समय दिएँ।
हजुर, कुरा मात्रै उठाइयो।
अनि मलाई त्यो विश्वास थियो यिनीहरू सत्तामा गएपछि त मुलुक बन्छ बन्छ भन्ने थियो। तर जब उहाँहरू सत्तामा पुग्नुभयो नि, ठुल्ठुला उहाँका आलिसान महलहरू बन्न थाले, उहाँहरूको जीवन स्टाइल फरक पर्न थाल्यो। चप्पल फाटेका चप्पल लगाउनेहरू 3 करोडका, 3 लाखका जुत्ता, 3 करोडका घडी लाउन थाले। ओहो, पाटनमा थर्रा खाएको पैसा तिरेको छैन, घरमा 1.5 करोड, डेढ डेढ एक एक भनौँ न 1 करोड 40 लाखका त हुस्की खान थाले,
छैन छैन, लाखसम्मको टियुभित्र चिया खाएको पैसा तिरेको छैन, आएको थियो बिचमा चाहिँ।
तिरेको छैन। अनि उनीहरू करोडौँका हुस्की, अनि यति चुसे पैसा कि त्यसपछि यिनीहरू सकिए भनेर त्यतापट्टि मैले छोडिदिएँ।
मैले यहाँ जोड्दै थिएँ।
हजुर,
अनि पृष्ठभूमि त सात सूर्य सात, सात सूर्य सात छाप नै थियो।
त्यस्तो थियो।
पछि गएर परिवर्तन भएको देखिन्छ।
हजुर
अनि मैले यहाँसँग लिन खोजेको एउटा जवाफ चाहिँ के थियो भने मैले यो चेयरमा बसेर सोध्दै गर्दाखेरि अलिकति बायस भएको जस्तो त देखिन्छ, यद्यपि यो सोध्नुपर्छ किन लाग्छ मलाई भने अहिले एक थरी युवाहरू छन् जसले साँच्चीकै परिवर्तन खोजिरहेका छन्, चाहे त्यसलाई जेनजीको रूपमा हेरौँ, जेनवाईको रूपमा हेरौँ, जेन एक्सको रूपमा हेरौँ, अथवा हजुरहरूकै समूहले पनि यो परिवर्तन चाहियो भन्नेहरू एकातिर छन्।
हजुर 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 हजुर
अनि अर्को थरी एक थरी युवाहरू के छन् भने स्ट्रक्चर हेर्दाखेरि युवा, बडी ल्याङ्ग्वेज बडी स्ट्रक्चरले युवा, मानसिकताले त्यही पुरानै ठाउँमा बोकिएका झोलाहरू बिसाउन नखोज्ने होइन, अनि जस्तो चलिरहेको छ त्यस्तै माथिल्लो अघिल्लो माथिल्लो पङ्क्तिले जे भन्यो त्यही नै सबैभन्दा अब्बल, सबैभन्दा राम्रो भनेर पछाडिबाट गरिराखेको, बोलिराखेको, त्यही ओपिनियनलाई फलो गरिराखेको यो एउटा छुट्टै युवा जमात छ।
हजुर हजुर हजुर।
अनि यहाँले के सिकाइदिनु पर्यो भने मान्छेले समयअनुसार, समयको माग अनुसार, परिस्थिति अनुसार, देशको राजनीतिक अवस्था अनुसार, भू राजनीतिक अवस्था अनुसार, अनि खास भन्ने गरी भन्ने हो भनेदेखि यो माटो, यो देशको माटो, यो देशका नागरिक र साँच्चीकै यो देश भनेर आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार सहितको एउटा परिवर्तन यहाँले जुन तरिकाले गरिराख्नु भएको छ, यो हुने चाहिँ कसरी रहेछ, त्यो खालका युवाहरूलाई अलिकति सिकाइदिनु पर्यो।
हजुर। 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 हो, अब तपाईँले इन्डाइरेक्टली भन्नुभयो भन्नलाई म चाहिँ डाइरेक्टली भन्छु।
हजुर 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 हजुर।
केही केही युवाहरू छन् जसलाई झोले भनिन्छ, हो झोले भनिन्छ। उनीहरू त आफ्नो पार्टीको नेताको झोला बोक्नु, उनीहरूको अर्डर मान्नुभन्दा दायाँ बायाँ देख्दैनन्। किनभने त्यही नेताको कारणबाट बेला मौकामा चास्नी चाट्न पाइन्छ क्या, चास्नी चाट्न। उसले त कमायो कमायो, उसले आफूभन्दा मन्त्रीहरूको पनि कमाओस् र सङ्गठन बनाओस् भनेर खाना दिन्छ। भ्रष्टाचार माथिदेखि तलसम्म भ्रष्टाचारको जालो बुनेको छ। भ्रष्टाचारका जालोमा परेका, चास्नी चाखेका केही युवाहरू छन् देशमा। ती पनि मेरा भाइ बहिनी हुन्। अहिलेसम्म जे जस्तो भयो, तर अब परिवर्तन गर्नु न, धनी देशको नागरिक तपाईँ पनि बन्नु न। तपाईँले भ्रष्टाचार गर्नै पर्दैन नि। रोजगारी मुलुकभित्रै पाइन्छ, कल कारखाना मुलुकमै खोल्न सकिन्छ, टुरिस्टहरू नेपालमा भित्र्याउन सकिन्छ, धार्मिक पर्यटन पनि ल्याउन सकियो, जे गर्न पनि सकिन्छ। अर्को खुसीको कुरो, एउटा नेपाललाई सबैभन्दा यो कुरा चाहिँ राम्रो पोइन्टबाट भन्छु है, यो चाहिँ हुन चाहिँ यिनीहरूले यहाँ मुलुकमा अब हाम्रो निवर्तमान प्रधानमन्त्रीज्यूले त भन्दै हुनुहुन्थ्यो ती युवाहरू आफ्नै रहरले गएका हुन् भन्नुभयो।
हजुर हजुर।
रोजगारी मुलुकमा थिएन, घर परिवार चलाउनु पर्थ्यो, व्यवस्थाले रुँदै गएका युवा उहाँले देख्नु भएन। हरेक युवा रोका छन्, रोका युवा मैले देखेको छु। श्रीमती छोड्न गाह्रो भयो, वृद्ध बिरामी बाबाआमा छोड्न गाह्रो भएर रुँदै गएका युवाहरूलाई के भन्नुभयो भने तिनीहरू आफ्नै रहरले गएका भनिदिनु भयो हो। त्यसकारण बुझ्नु, उहाँकै झोला फेरि बोकेर हिँड्नेहरूले पनि बुझ्नु, मुलुक परिवर्तन भइसक्यो। तपाईँको नेताले चुनावै जित्दैन, तपाईँले मह काट्नै भ्याउनुहुन्न, बेलैमा होस पुर्याउनु। र सबैभन्दा ठुलो कुरा, यो मुलुकमा आफ्नो जीवनको शहादत दिएर परिवर्तन ल्याउन खोज्ने 23 गते शहीद भएका सबै ती मेरा साना भाइ बहिनीहरूलाई म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै घाइतेहरूलाई सलाम गर्दै तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँहरूले यस्तो खालको एउटा जिन्जी विद्रोह भनेर जिन्जीहरूले एउटा यस्तो विद्रोह ल्याइदिए जसले पृथ्वीभरि नै भूकम्प आयो। मयौँ भन्ने साँडेहरू, मुलुक चुस्नेहरू, कोही हेलिकप्टरबाट भाग्नु पर्यो, कसले घरैमा कुटाइ खाएर ज्यानको भिख माग्नु पर्यो। त्यस्तो गरेर ल्याएको अहिलेको परिवर्तनलाई सबै नेपालीहरूले आशीर्वाद दिउँ। पुराना दल सकिए, अब नयाँ जेनेरेसन आओस्। अब तपाईँले व्यक्तिगत रूपमा मलाई नि सोध्नुहुन्छ भने तैँले किन युवाको लागि यतिका वर्षदेखि आवाज उठाउँछस् भनेर सोध्नुभयो नि, चसक्क मेरो मनमा पस्छ क्या यो कुरा।
हजुर हजुर
मैले इजरायलमा भएका बेलै सोचेको थिएँ, नेपालमा आएर गरेको। कृष्ण गण्डकीको जल उठाएर कसम खाएको छ मैले, हे कृष्ण गण्डकी, जबसम्म मैले यो मुलुक विकास भएको देख्दिनँ, जबसम्म मुलुक बन्छ भनेर ढुक्क हुन्न, तबसम्म मेरो प्राण नजाओस् है भन्या छ।
हजुर
त्यसकारण जसरी पनि यो मुलुक बनोस् भन्ने मेरो भित्री इच्छा छ। मलाई केही चाहिएको छैन, म प्रोफेसर हो, बाँचिन्जेल म विशिष्ट श्रेणीको मान्छे हो, डक्टर हो, संसारभरि म जता पनि बिक्छु, जुनै युनिभर्सिटीमा पनि। व्यक्तिगत रूपमा मलाई चाहिएको केही होइन, तर मेरो जेनेरेसनले मैले पाएको जस्तो युवा हुँदाखेरि पाएको दुःख,
हजुर
मेरो आँखाले 80 लाख मान्छेहरू बाहिर गए भन्दाखेरि बाहिर जानु भनेको ठुलो पोस्टमा, हायर पोस्टमा भनेको एक दुईजना लक्कीली पर्ने हो, होइन भने हाम्रा छोरी चेलीहरूले अर्काका घरमा गएर पोछा लाउनु पर्छ, यिनीहरू पैसा तर मार्ने भिजिट भिसाका नाममा। त्यहाँ अन्य धेरै किसिमका शोषणहरू भएका छन्।
हाम्रा युवाहरू त्यो गर्मीमा भेडा चराउन गएका छन्। ओहो,
भेडा जति नेपालमा छ।
भेडा जति नेपालमा छन् भनेपछि यो कुरो मिलेको छैन।
हजुर,
तर सगरमाथाको देश हो, भगवान बुद्ध जन्मेको देश हो, माता जानकी उत्पत्ति भएको धरती हो, भृकुटी जन्मेको यो भूमि हो।
देश हो, भृकुटीहरूको देश हो, अरूले।
भगवान बुद्धदेखि लिएर बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा छु, नेपाली हो। यिनै आँखाले मुलुक बनेको देख्न पाउने भए।